सरकारले मुलुकमा लाखौं रोजगारी सृजना गर्ने र औद्योगिक दशक मनाउने प्रतिबद्धता सार्वजनिक गरे पनि मुलुकमा काम नपाएर छटपटाइरहेका हजारौं युवा फेरि कोरियाको श्रम बजारतर्फ आकर्षित भएका छन्। मोफसलबाट काठमाडौँ केन्द्रित भएकाहरूभन्दा बढी देशको सबैभन्दा ठूलो विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा स्नातकोत्तर पढिरहेका विद्यार्थीमा समेत यो आकर्षण देखिएको छ। यो मुलुकमा उत्पादित दक्ष श्रम शक्ति व्यवस्थापन गर्न राज्य असफल बन्नुको नतिजा हो।
अब नेपालमा खासै अब पढाइ मान्छेलाई रोजगारी त छैन। अब जो मान्छे पनि अहिले कोरियातिर लागेको छ नि त अरू देशभन्दा, त्यस्तै हो। अब भने सुविधा नभएर अब सरकारले त अब पढ्ने मान्छेहरूलाई सुविधा दियोस् होइन, यही नेपालमा राम्रो रोजगारी होस् जस्तो लाग्छ।
हाम्रो देशमा रोजगारी नभएको कारणले गर्दाखेरि एउटा महत्त्वपूर्ण गन्तव्य कोरिया भएको कारणले गर्दाखेरि नै आज फर्म खुलेको कारणले गर्दाखेरि अब धेरै झन्झटिलो छ। ग्लोबल आइएममा बुझाएर धेरै अब राति लेबाट लाइन बस्दा पनि अहिलेसम्म पालो आइरहेको छैन।
हाम्रो देशमा त तपाईँको कुनै रोजगारै छैन हेर्नु, त्यही भएर तपाईँको पढ्नेदेखि लिएर नपढ्नेदेखि लिएर सबै विदेशै गइरहेको छ। सरकारले त पहिला के हुन्छ अरे, अब योजना हुनु पऱ्यो, योजना भयो भने त्यसमा लागु गर्दैन, किनभने यहाँ त तपाईँको अब पार्टी वाइज तपाईँको उ छ नि त, भागबन्डा मिल्नु पऱ्यो होइन, सबै यस्तो छ नि त। मैले मात्र होइन, सम्पूर्ण भनौँ न सम्पूर्ण युवा तथा सबै जनताहरूले दुःख भोगिरहेछ एकदमै।
हजारौं आवेदक बिहिबार साँझदेखि नै परीक्षा शुल्क भुक्तानीका लागि विभिन्न बैंक खातामा लाइन बसेको भए पनि रोजगार अनुमति प्रणाली इपिएस कोरिया शाखाले भने अनलाइन प्रणालीबाटै परीक्षा शुल्क भुक्तानी गर्न सकिने दावी गरेको छ। इपिएस शाखाको वेबसाइटमा तथा भाषा सिकाउने संस्थाहरूमा समेत परीक्षा शुल्क भुक्तानीका विषयमा जानकारी गराएको दावी शाखाको छ।
ई सेवा अनि त्यसपछि आइएमपे लगायतका अरू भुक्तानी प्रदायक संस्थाहरूबाट पनि हामी पेमेन्ट गर्न सकिने र अनलाइन पनि पेमेन्ट गर्न सकिने स्थिति बनाएका छौँ। त्यो भएपछि के भयो भने 10 बजेदेखि अब ब्याङ्क खुलेपछि मात्रै आएर जम्मा गर्न पर्छ भन्ने छैन, अनि ब्याङ्कको शाखामा गएर पनि जम्मा गर्न सकिने भयो। सबै शाखाहरू खुला छन् है। अलिक भिडभाड भएको ठाउँमा हामी अलिकति डबल काउन्टर पनि राख्न लगाएका छौँ, हामीले राखिदिइसक्नु भएको पनि छ।
रोजगार अनुमति प्रणाली इपिएस मार्फत नेपाली प्रशिक्षार्थी कामदारले सन् 2020 का लागि लिइने भाषा परीक्षाका लागि अहिले फारम बुझाएका हुन्। जुन परीक्षा फारम 8 देखि 17 चैतसम्म बुझाउन सकिने छ र परीक्षा शुल्क 24 अमेरिकी डलर तोकिएको छ। काठमाडौँ र पोखरा केन्द्रबाट सञ्चालन हुने इपिएस भाषा परीक्षा आगामी 25 र 26 जेठका लागि तोकिएको छ। पोखराबाट 20,000ले मात्रै आवेदन फारम भर्न सक्नेछन्। परीक्षाको नतिजा इपिएस कोरियाको अनलाइनमा 13 असारमा प्रकाशित हुनेछ। कोरियाको श्रम बजार रोजगारीका लागि आकर्षक तथा सुरक्षित गन्तव्य भएका कारण यो वर्ष आवेदकको संख्या अरू बढेको शाखाले जनाएको छ। नेपालबाट सन् 2008 देखि इपिएस मार्फत प्रशिक्षार्थी कामदार दक्षिण कोरिया जान थालेका हुन्। आगामी वर्षका लागि दक्षिण कोरियाले 10,050 नेपाली कामदारको कोटा दिएको छ। उत्पादनमूलक क्षेत्रमा 7,050 र कृषि क्षेत्रमा 3,000 नेपाली कामदार जान पाउनेछन्। गत वर्ष कोरियन भाषा परीक्षामा करिब 70,000 युवा सहभागी भएका थिए। अहिलेसम्म कुल 50,000 नेपाली कामदार कोरिया पुगिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।